गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखाले दिनाङ्क 15 मार्च 2020 को दिन राति 11 बजे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यकर्ता उदिप मोक्तानलाई घरबाट अपहरण गरी कुटपिट गर्दै गम्भीर रूपमा घायल बनाई साथै घर परिवारहरूलाई पनि हातापाई गरेकोमा घोर विरोध गर्दै प्रशासनले दोषीहरूलाई शीघ्र पक्राउ गरी कानुनी कारवाही गर्ने माग गर्दै गोरामुमो दिल्ली शाखा अध्यक्ष रुद्र गुरुङले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
नमस्कार, जय गोर्खा है। म रुद्र गुरुङ, दिल्ली गोरामुमो ब्रान्च प्रेसिडेन्ट। र विशेष गरी आज हामी मिडियाको अगाडि चाहिँ किन आएका छौँ भन्दाखेरि 15 तारिकको जुन चाहिँ 15 तारिक 2020मा जुन चाहिँ दार्जिलिङमा एउटा घटना घटेको थियो है, जुन चाहिँ एउटा व्यक्तिगत घटनालाई लिएर एउटा आजभोलि जुन प्रकारको एउटा दार्जिलिङमा एउटा राजनीतिमा एउटा हिलो छेपाछेप गर्ने एउटा जुन प्रकारको खेलहरू भइरहेछ है, त्यसलाई खण्डन गर्दै है, र त्यो व्यक्तिगत एउटा झगडालाई एउटा राजनीतिकमा जुन प्रकारको उहाँहरूले एउटा राजनीतिकमा पुर्याएर आज बेलुकी 11 बजी राति उदित मोक्तान उहाँको घरमा 11 बजी राति गएर उहाँलाई कुटपिट गरेर गोजामुमो 2 को कार्यकर्ताहरूले है उहाँको एउटा श्रीमती एउटा नारीमाथि हातपाईहरू गर्यो भन्ने जुन प्रकारको हामीले एउटा सोसियल मिडियाद्वारा देख्न पायौँ, बुझ्न पायौँ। र आज जुन प्रकारको गोरामुमो पार्टी र एउटा गोजामुमो पार्टीमा एक प्रकारको एउटा तर्कातर्की भइरहेछ है, र गोरामुमो पार्टीले आजसम्म कुनै पनि एउटा पहाडमा अशान्ति भङ्ग होस् भन्ने उद्देश्यले कामहरू गरेको छैन। एउटा दार्जिलिङ पहाडमा एउटा शान्ति कायम राखेर नै एउटा जातिको हितमा काम गरिरहेछन् गोरामुमो पार्टीले। र गोजामुमोले जुन प्रकारको आज एउटा हिजो अस्ति मात्रै एउटा मल्लीमा जुन चाहिँ गोलीकाण्ड भएको थियो, त्यो काण्डहरू पनि अब सेलिएको थिएन, ताजा ताजा नै थियो। र लगत्तै हिजो अस्तिको दिन फेरि एउटा दार्जिलिङमा यो यस्तो खालके प्रकारको एउटा भनौँ, एउटा यसलाई चाहिँ के भनौँ, एटेम्प्ट टु मर्डर भनौँ न, एउटा प्राणघातक एउटा हमला भनौँ, एउटा छोरीचेलीमाथि एउटा हातपाईको जुन चाहिँ एउटा घटना आयो, एउटा केस आयो, यो एकदमै शर्मसार कुरो हो। यो कुरोलाई हामी एकदमै घोर विरोध गर्छौँ दिल्ली गोरामुमो ब्रान्च। र हामी दिल्लीबाट यही अपिल गर्न चाहन्छौँ यो भिडियोद्वारा है, यो भिडियो मार्फत। र हाम्रो दार्जिलिङ पहाडमा एउटा शान्ति कायम राख्नुपर्छ। यो शान्ति कायम गोरामुमोले मात्रै होइन, सबै पोलिटिकल पार्टीले राख्नु सक्नुपर्छ। किनभने तपाईँ हामी सबै एउटा गोर्खा हौँ, सबैभन्दा पहिला हामी सबैको एउटा दायित्व बन्छ। र म यही भन्न चाहन्छु, एउटा गोजामुमो 2ले एउटा बङ्गाल सरकारको एउटा भनौँ, बङ्गाल सरकार के भनौँ, बङ्गालको एउटा पुलिस प्रशासनको बलमा उहाँहरूले जुन प्रकारको एउटा गुन्डागर्दी गरिरहेको छ, यसलाई तपाईँहरूले हेर्नुहोस्, रोक्नुहोस्। किनभने पहाडलाई एउटा शान्ति राख्नु तपाईँहरूको पनि सबैभन्दा ठुलो दायित्व छ। किनभने आज पहरमा तपाईँहरू हुनुहुन्छ। पहरमा हुनुको मतलब यो होइन एउटा 11 बजी राति गएर एउटा के भन्छ घर परिवारलाई धम्काएर खुकुरी निकालेर एउटा नारीमाथि एउटा हातपाई गर्ने तपाईँहरूकोमा एउटा यो कसले दियो तपाईँहरूलाई यो यस्तो खालके एउटा अधिकार? उहाँ सञ्जय मोक्तान, उदित, माफ गर्नु होला, उदित मोक्तान ज्यू उहाँ एकदम उहाँ के भन्छ दोषी थियो भने सबैभन्दा पहिला तपाईँहरू होइन पुलिसमा गएर प्रशासनको पास गएर उहाँहरूको अघि गएर तपाईँहरूले एउटा एफआइआर गर्नुपर्ने थियो। तर तपाईँहरूले एउटा कानुनलाई आफ्नै हातमा लिएर जुन प्रकारको उहाँहरूको घर परिवारमाथि तपाईँहरूले हातपाई गर्नुभयो, उहाँलाई बाटो बाटो कुट्दै एउटा कुटेर जुन प्रकारको तपाईँहरूले उहाँलाई हातपाई गर्नुभयो, एकदमै गलत हो। र हामी यही भन्न चाहन्छौँ, दिल्ली गोरामुमो ब्रान्च पहाडमा शान्ति सबैले कायम राख्नु एकदमै जरुरी छ। हामीले किन भन्दाखेरि हामी सबै एउटा गोर्खा हौँ, हामी एकै रगत छ हामी सबैकोमा, कसैकोमा पार्टी अलग अलग भए तापनि हाम्रो लक्ष्य एउटै हो। हामी त्यो लक्ष्यसम्म पुग्नुको लागि हामीले एउटा जातिलाई कसरी हुन्छ अघि लैजानुको लागि हामी सबै मिलेर एकताको सूत्रमा बाँधेर हामीले लक्ष्यसम्म पुग्ने एउटा कोसिस गर्नुपर्छ। त्यहाँसम्म तय गर्नुको लागि नै एकताको एकदमै जरुरी छ। र आज जुन प्रकारको एउटा घटना पहाडतिर यस्तो घटना हुँदैछ, यो घटनालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यस्तो घटना आइन्दा नहोस्। म हाम्रो गोरामुमो क्याडरहरूलाई पनि भन्न चाहन्छु, हाम्रो गोरामुमोको जति पनि समर्थकहरू हुनुहुन्छ, हामी एउटा हुनु त आजसम्म हाम्रो गोरामुमो पार्टीका जति पनि क्याडर छ एउटा डिसिप्लिन र एउटा अनुशासनमा नै बाँधेर कामहरू गरिरहेको छ। र सबै पोलिटिकल पार्टीलाई, जति पनि हाम्रो पहाडको पोलिटिकल पार्टी दलहरू छ है, राजनीतिक दलहरू सबैलाई म यही निवेदन गर्न चाहन्छु, हामी सबै एक सूत्रमा बाँधेर आफ्नो जातिको हितमा सोचेर हामीले पार्टीभन्दा पनि अब आपाको सिद्धान्त तपाईँलाई थाहै छ, स्लोगन गोर्खा पिता अतुल्य सुभाष घिसिङज्यूले को उहाँको स्लोगन पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यहीलाई नै हामीले लिएर चाहिँ हामी अघि बढ्नुपर्छ। र यति भन्दै है, यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। र जय गोर्खा, जय सुभाष, जय जेजेएम।